यति बलियो हुनुहुन्छ है। इम्मा कति ठुलो थियो भाइ, पानी बिनाको धान। अनि यो चाहिँ सबैभन्दा सस्तो। हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन, स्वागत छ कुमार सिरिज भ्लगमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। म चाहिँ भर्खरदेखि भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ 3 बज्यो। बिहानभरि यत्तिकै मिन्नी नै सुत्दै मिन्नी नै सुत्दै गरेर पेट दुखेर साथीहरू मिन्स भएर, अनि हामी फेरि बार्छौँ नि त, अब भित्र पस्ने भएपछि अब पेट दुखे दुखे भए नि उठेर अब यता त्यता घर धन्दा खानासाना पकाउने यताउता गर्न पर्थ्यो। अब बार्ने भएपछि अब बाहिर केही काम पनि हुन्न, अब भित्र पस्नु भएन। अनि बिहानभरि मिन्नी नै सुत्दै गरेँ। अनि त्यस पछाडि बुढाले खाना बनाउनु भयो, खाना खाएँ। अनि भर्खरसम्म सुतेँ। त्यही एक टाइम चाहिँ उठेर त्यही अनलाइन बिजनेसको मालाहरूको भिडियो बनाएर टिकटकमा हालेँ। अनि त्यही गरेँ साथीहरू। अनि यत्तिकै बसेँ, केही गर्नु मन लागेको छैन, जाँगर पनि लागेको छैन। मेरो बुढो फेरि आज चाहिँ फेरि अब निताल छोरे छैन होला नि त, भर्खरसम्म उत्तानो परेर सुत्दै हुनुहुन्छ कि अब एकछिनमा उठेर फेरि जाने होला त्यो क्यारम बोर्ड खेल्ने। ओहो त्यो लट बसे त अब खै अब त्यही खेल्न हो के गर्नु, अब त्यही खेल्न हो भन्नुहुन्छ। अब म देखेको छैन, अब दिनदिनै हिँडेकै हिँडेको साथीहरू। अनि म चाहिँ भित्र बस्दा बस्दा वाक्क दिक्क भएर बाहिर निस्किएको कि अब बाहिर पानी पनि परेको छैन, घाम पनि लागेको छैन, यस्तो गरेको छ। अनि म चाहिँ कस्तो झ्याउ लाग्यो। अनि उता मकैबारीतिर गएर बस्नुपर्छ कि एकछिन कस्तो विरक्त लाग्यो भनेर बाहिर निस्केको थिएँ कि। अनि मेरो बुढो उठेपछि चाहिँ प्याज सकिन लागेको छ साथीहरू। अनि प्याज ल्याइदिनु जानु न भन्नु पर्ला भनेको, अब त्यो सुतेको मान्छेलाई उठाउनु भएन। सुत्ने नि साथीहरू अझ कानमा त्यो एयरपोर्ट झोसेर अब गीत सुन्ने हो कि के सुन्ने हो, अनि मस्त निराउने। त्यो रातभरि पनि त्यस्तै, दिनभरि त्यस्तै, त्यो कान दुख्दा नदुख्ने, अप्ठ्यारो पनि नहुने। छ्या, कस्तो यताउता हिँड्न मन लाग्दैन हौ साथीहरू। मकैबारी यता त्यता यो हरियो यस्तो यस्तो देख्दा फेरि ठ्याक्कै गाउँघरको याद आउँछ कि। अनि यतातिर छिर्ने हो भने त्यो चराचुरुङ्गी चचाङ चुचुङ के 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 को आवाज आउँछ। अनि शीतलो पनि हुन्छ यो हरियालीभित्र छिर्ने भने। अनि एकछिन भयो भने फ्रेस आनन्द हुन्छ साथीहरू। अनि यतातिर एकछिन बसेर म चाहिँ जान्छु। यहाँ काँक्रा, ओ यहाँ ठुलो काँक्रा थियो साथीहरू, फेरि कौनले चोर्दैछ क्या हो। झन् हिजो भोलि टिपाउँला भनेर राखेको, त्यहाँ त छैन त हो। अनि यहाँ यत्रो छ साथीहरू, ऊ त्यहाँ आउनु पुरै बटिला हालेको छ, देख्न सक्नुहुन्छ। यसरी देखाउनु पर्छ कि साथीहरू, यसरी देखाएपछि कुन्छ अरे केटाकेटीमा हामीले अब त्यही सिकेको। अनि ओ my God, यहाँ साँच्ची हिम्मा कति ठुलो थियो भाइ साथीहरू काँक्रा। हिजो कौनले टिपिछ नि, हिजो नै टिपौँ भन्दा भन्दै अब भोलि टिपौँला एकैचोटि किन टिप्ने भनेर नटिपेको। अँ काँक्रै छैन, काँक्रा साँक्रा खै कौनले चोर्दैछ हौ साथीहरू। दिमाग खराब। एक काम साँचे आफूलाई खान साँचे अरूलाई भन्ने भनाइ त यही नै हो चाहिँ क्या। अनि यता फेरि यो फर्सीको कुपिन्ता नै हालेको रहेछ। फर्सीलाई नि यसरी देखाउनु पर्छ कि यसरी देखाए हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो फर्सीको हरुलाको तरकारी फेरि यस्तो मिठो हुन्छ। ओ साथीहरू, फेरि हामी त बार्छौँ नि त, हुन त अन्धविश्वास हो। फेरि सासु आमाले उहाँ गएर काँक्राको झालहरू छुया क्या मर्छ र भन्नु होला भाइ, मलाई देखेपछि म त थाहा नपाएको। यस्तो बार्ने मान्छेले त 3 दिनसम्म हो कि 7 दिनसम्म यस्ता यस्तो छुन हुन्न भनेर पनि भन्छन् कि साथीहरू, तर म त सोरै नपाएको। तर त्यहाँ यत्रो थियो कि साथीहरू हिजो काँक्रा, भोलि टिपाउँला भनेको आज त टिपेनौँ क्या हामीले त, किनकि आज हामीले काँक्राको सलादै खाएनौँ। खाना खाने बेलामा पक्कै पनि कौनल चोरो।
अब यहाँ आउनु बटिलाहरू लपक्कै हालेको छ, अब त्यही पनि चोरिदिन्छ के साथीहरू। भगवान् देख्न सक्नुहुन्छ यहाँ मकै, यो मकै भयो भने पोलेर खान यस्तो मजा हुन्छ। अनि यता काँक्राहरू देख्न सक्नुहुन्छ, तर त्यो काँक्रा चाहिँ चोरी नै भयो, अहिले सोर्न पर्ला घर गएर।
ए
बजै कति वर्ष हुनुभयो नि? कति वर्ष? बजैले कान सुन्नुहुन्न होइन? बजैसित कुरा गर्छु भनेको। कति वर्ष हुनुभयो? कति वर्ष? सुन्नुहुन्न।
बाङ्गे तेरेसिनी पुगेछ।
बाङ्गे तेरे सुनि पो होइन यो त भन्नु। बजैको फोटो खिचेको के यहाँ?
खिचेको मलाई यता राखालाई के।
बजै त साथीहरू कति 84 त अस्ति नै गरेको रे, अस्ति नै भन्दा नि कति वर्ष अगाडि। अस्ति मैले आन्टीलाई सोधेको 90 94 कति भन्नुहुन्थ्यो। त्यति वर्षको पनि यति ताठो यति बलियो हुनुहुन्छ है। ए बरे हामी त 50 नै कटिन्न होला कि रे, बलियो हुनुहुन्छ।
ए कान सुन न आँखा देख न के काम।
आँखा त देख्नुहुन्छ होला नि।
म मरे पनि यो बच्चालाई खिचेको भने एउटा
मर्न त अब को पहिला मरिन्छ मरिन्छ सिमी,
छैन।
तर हात हिँड्न सक्नुहुन्छ नि होइन? जानु झ्याउ लगाएर साथीहरू म चाहिँ उताबाट घुम्दै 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 यहाँ बजैसँग बसेँ। बजैले कान त सुन्नुहुन्न, त्यही पनि अल्छी लागेको बेलामा विरक्त कोठाभित्र पनि के गरेर बस्नु भनेर हेलिकप्टर नि हिम्मै हिँड्छ हो साथीहरू यहाँ त। आन्टीले यता धानको बिउ राख्दै हुनुहुन्छ, पानी बिनाको धान। के धान भन्छ र यस्तो पानी नराखेर?
यो जे धान नि हुन्छ,
ए
पानी नभएर
मिठो त पानीकै हुन्छ होला कि खान त एउटै हो?
एउटै हो।
ए त्यो नपुरेपछि त पुरै भङ्गेराले सकिदिन्छ होला। बिसुन त कति खाइदिन्छ। साथीहरू म चाहिँ भर्खरसम्म बजैसँग एकछिन बसेँ, आन्टीसँग गफ गरेँ। अब टिकटक लाइभ जान पर्यो, हजुर पनि आउनु होला। गोमा कलेक्सन टालचोक छ टिकटकमा चाहिँ, अनि सामानहरू मन परेमा अर्डर पनि गर्नुहोला है त। मालासाला चाइनिज फ्यान यस्तो राम्रो राम्रो छ, सस्तो सस्तो राम्रो राम्रो। 7 बज्न लाग्यो साथीहरू, अझ त के हो र 7 7:30 बजीसम्म छ्याङ्गै हुने। ए भगवान्, कोठामा गुम्मिँदा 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 वाक्क दिक्क लाएर यता छततिर हावा खान जानु पर्यो भनेर यतातिर उक्लेको कि। अनि मकै र भत्ता खाएँ साथीहरू खाजा चाहिँ। मेरो पोइ फेरि अब कति बेला आएर अब पकाएर खानिदिने हो। अघि कति 3:30 4 बजीसम्म गङ्लङ्ग परेर सुत्नुभयो, अनि उठेर लागेको। अनि हामी चाहिँ मकै भत्ता भुटेर राखेको थियौँ, अनि झन् अहिले भोक लाग्ला अब भित्र पस्नुहुन्न भनेर त्यही भए निकालिदिनु भनेर निकालिदिनु भएको थियो। अनि त्यही खाएँ। अनि टिकटकमा लाइभ बसेँ भर एकछिन, हजुर पनि आउनु होला उतातिर, यसो रमाइलो हुन्छ नि त, फ्रेस भइन्छ। अनि लाइभ बसेँ, अनि त्यस पछाडि यता माथितिर उक्लेको, अब 7 बज्न लाग्यो। अब मेरो बुढो कति बेला आएर पकाएर खानिदिने हो। बिहान पनि खै 9 बजे उठेर पकाएर खानिदिनु भयो। बिहान त ठिकै टाइममा खानिदिनु भएको थियो। आज त खै अहिले घर आउने बेला 8 8:30 9 कति बजे आउने, अनि कति बजे पकाएर खानिदिने हो साथीहरू। यस्तै छ। अझ मेरो प्याड पनि सकिन लाग्थ्यो कि, अनि अहिले आउने बेला प्याड पनि ल्याइदिनु भनेको, अब ल्याइदिने हो कि नल्याइदिने हो, यस्तो छ साथीहरू, के गर्नु। अनि बेला बेलामा यस्तो नमिठो पेट दुख्छ र फेरि ए कपाल कोर्नु छैन, भ्याल्ल हुँदै यस्तै छ साथीहरू, के गर्नु। अनि यतातिर ए देख्न सक्नुहुन्छ पुरै छ्याङ्ग छ मौसम।
देख्न सक्नुहुन्छ यस्तो छ पोखराको अहिलेको मौसम चाहिँ। अनि साथीहरूले फेरि यो माला देखेर के माला लगाएको होला हो, सय नपाई गति नपतिको भन्नुभयो होला कि। अनि अब अनलाइन बिजनेस गरिसकेपछि त आफूले पनि लानु पर्यो हो क्या। अनि यो चाहिँ सबैभन्दा सस्तो 100 रुपियाँको माला हो कि साथीहरू। अनि मैले एउटा लगाएको थिएँ। यो पनि लिने बेलामा चाहिँ यता थोरै त्यो फ्र्याक्चर हो कि के भन्छ, थोरै त्यो यतातिर घुमाउने ठाउँमा थोरै टुटे फुटे जस्तै भएको रहेछ कि। अब त्यस्तो के बेच्नु भनेर अनि मै आफै लगाएको साथीहरू। मलाई फेरि कस्तो कस्तो लाग्छ कि त्यस्तो अरूलाई छल गर्दा सानो सानो कुरामा। अनि मै आफै लगाएको, कति भयो लगाएको यो। अब 100 रुपियाँको माला पनि यस्तो के, अब यस्तै नुहाउँछु, कति भयो लगाएको जस्तो कि त्यस्तै छ। हुन त बाहिर अब कति भन्छ, मैले चाहिँ 100 रुपियाँमा दिन्छु होलसेल प्राइस साथीहरू। हजुरलाई मन परेमा उतातिर आउनु होला। अनि 100देखि 250 300सम्मको मालाहरू छ, एकदम राम्रो राम्रो राम्रो। अनि चाइनिज हाते फ्यानहरू हजुर पनि आउनु होला। म चाहिँ अब के सोचेको छु भन्दा साथीहरू, त्यो यो माला चाइनिज फ्यान यो आइटमहरू सकेर अब चाहिँ यिनीहरू नगर्ने, कपडा पसल भन्न आउँछ पसल, कपडाको बिजनेस गर्नुपर्छ कि अनलाइन बिजनेस के गर्नुपर्छ कि भन्ने सोचेको छु। यो मालाहरू चाहिँ खासै नलाउने भन्दा पनि मैले चाहिँ पहिला के सोचेँ भन्दा अब अहिले पुरै सबले अनलाइनमा कपडा मात्रै बेच्छन् नि त, अनि मैले अलि एक्स्ट्रा गर्न पर्यो। अब थोरै लगानी पनि लाग्ने, अनि त्यही मालासाला यस्तै चाइनिज फ्यान स्यान यता त्यता के कस्मेटिक जस्तै कानमा लगाउने टप रिङहरू त्यस्तो त्यस्तो हुन्छ नि कस्मेटिक, त्यस्ता त्यस्तै गर्नु पर्यो भनेर त्यस्तो गरेको। खै खासै चल्ला खासै राम्रो होला जस्तो चाहिँ लागेन। यो चाहिँ खासै सबैले नलाउने हो कि अब त्यस्तै त्यस्तै खासै सबैले कपडाको गरे हुन्थ्यो कपडाको गरे हुन्थ्यो भने जस्तै गर्नुभयो। अनि मलाई पनि हो कि जस्तो लाग्यो। अनि अब यो त अब ल्याएको लगानी त उठाउनु पर्यो, सबै सक्छु, अनि त्यस पछाडि कपडाको गर्नुपर्छ कि भन्ने सोचेको छु। अब हेरौँ के कस्तो हुन्छ साथीहरू। साथीहरू म चाहिँ खाना लागेँ, अनि 9 बज्न लाग्यो क्या। ढिँडो अनि तरकारी दाल। म चाहिँ ढिँडो सकेर फेरि सानो भात थपेँ।
साथीहरू म चाहिँ खाना खाएर बङलङ्ग ढलेँ, यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ, केही गर्ने जाँगर लागेको छैन। अनि म चाहिँ अघि 9 बज्न लाग्यो के भनेको थिएँ साथीहरू, बल्ल 8:30 भएको रहेछ। अनि म चाहिँ सानो ढिँडो खाएँ, सानो भात खाएँ, बिहानको भात दाल तरकारी रहेछ। अनि भर्खर चाहिँ ढिँडो बनाएको रहेछ, अनि त्यही मिलाएर खायौँ साथीहरू। अनि लाइभ टिकटक लाइभ पनि जाम कि नजाम जाम कि नजाम भएको छ, तर म जाँदिनँ होला साथीहरू, लास्टै बनाएको छ। र त्यही हो साथीहरू, आजको भिडियो यस्तै नै भयो। म आज यतैतिर बिदा हुन्छु साथीहरू, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। अनि मालाहरू चाहिएमा चाहिँ साथीहरू मैले अघि नै भने एकदम होलसेल प्राइसमा दिन्छु। यदि हजुरहरूको पसलहरू छ अथवा साथीसँगै मिलेर अलि धेरै मगाउनुहुन्छ भने झन् म एकदमै होलसेल प्राइसमा दिन्छु माला अनि चाइनिज हाते फ्यान है त साथीहरू। भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। Bye bye.